3 बजेसम्म रेस्टको लागि रुममा गएको, 4 बजेसम्म सुत्दैछु। So hey guys, welcome back to my mini vlog. So तपाईहरुलाई स्वागत छ मेरो 30 डे मिनी भ्लग च्यालेन्जको डे 4 मा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला नि आशाका साथसाथै म पनि एकदमै सन्चै छु र आजको शुभ बिहानी सँगसँगै मेरो मिनी भ्लग स्टार्ट भइसकेको छ। र आज चाहिँ मैले बिहान बिहानै उठेर भिडियो एडिट पनि गर्नुपर्ने छ, किनकि मैले चाहिँ हिजो भिडियो एडिट गर्न पनि पाएन। हिजो चाहिँ पानी परेको कारणले गर्दा र हिजो फाइनल वर्ल्ड कप पनि थियो अनि हाम्रो हलमा चाहिँ पुरा टिभी घन्काएर बसिरहेको थियो कि हैन, अनि त्यही माथि पानी परिरहेको थियो। मैले भिडियो एडिट गर्न धेरै कोसिस गरेँ तर ब्याकग्राउन्ड साउन्डमा चाहिँ बढी पानी परेको आवाज आएको कारणले गर्दा मैले चाहिँ हिजो भिडियो एडिट गर्नै पाएन। त्यसैले आज बिहान बिहान उठेर म भिडियो एडिट गर्नुपर्ने हुन्छ सबभन्दा सुरुमा। अनि अहिले चाहिँ म भिडियो एडिट गर्नको लागि म चाहिँ एउटा कटेजमा बसेँ र भिडियो एडिट गर्न मैले फटाफट सुरु गरेँ। भिडियो एडिट गर्न भ्याएर केही समयपछि मैले नास्ता गर्न सुरु गरेँ। आज चाहिँ स्पेसली नास्ता मेरो दाइले बनाएको छ है साथीहरू। कहिलेकाहीँ नास्ता वा खाना बनाउँदा चाहिँ मान्छेको हातबाट चेन्ज गरी गरी बनाएको खानुपर्छ, किनकि बल्ल खानु पनि मजा आउँछ, किनकि छुट्टा छुट्टै टेस्ट हुन्छ। आज चाहिँ मेरो दाइले बनाएको नास्ता मजाले र खाए। त्यसपछि किचनमा गए। किचनमा गएको त चिकनहरू पनि आइसकेको रहेछ। त्यसपछि मैले चिकनहरू बनाउनको लागि सुरु गरेँ र त्यसपछि चिकन बनाउन भ्याइसकेपछि चिकन लेग पिसलाई मैले बोइल गर्न सुरु गरेँ। अनि आज पनि हल्का फुल्का किचनलाई सरसफाइ गर्नुपर्ने थियो, मैले चाहिँ सरसफाइ गरेँ। र यता चाहिँ हाम्रो सेफ सर पनि सरसफाइको अभियानतिर लाग्दै हुनुहुन्थ्यो। अनि यता चाहिँ हाम्रो काले भाइले म पनि भ्लगमा आउने भनेर भन्यो कि त्यसैले देखाइदिएको हाम्रो काले भाइलाई पनि ला चप्पल देखाइदिइरह। किचनलाई चाहिँ डेली एक बोल लसुन चाहिन्छ, त्यसैले मैले लसुन छिल्नको लागि सुरु गरेँ। अनि यता चाहिँ मेरो दाइले भुँडी बनाउन सुरु गरेको छ, किनकि आज चाहिँ भुँडी आएको थियो, यसले मजाले र सफा गर्दैछ। त्यसपछि केही समयपछि किचनलाई चाहिने भेजहरू पनि आयो। अनि हाम्रो काले भाइले सामानहरू राख्नको लागि सुरु गर्यो र अनि म चाहिँ मजाले र नुहाइदिएँ। अनि हाम्रो थारू भाइले चाहिँ यता मजाले र लुगा धुँदैछ है साथीहरू। र त्यसपछि हामीले खाना खान सुरु गऱ्यौँ, किनकि आजभोलि हाम्रो त्यति व्यापार छैन नि त, त्यसैले हामीले आजभोलि छिटै खाना खान पाएको छौँ बिहानमा। हाम्रो चाहिँ साँझमा त्यति राम्रो व्यापार भएन भने चाहिँ त्यसको भोलिपल्ट बिहानमा चाहिँ हाम्रो त्यति धेरै काम पनि हुँदैन। अनि हामीले चाहिँ खाना खान भ्याइसकेपछि एउटा मसरुम चिल्लीको अर्डर आएको रहेछ कि, अनि मैले फटाफट मसरुम चिल्लीको अर्डर हान्न थालेँ। अब क्यार नि त साथीहरू, काम हो गरिहाल्नु पर्यो होइन। यति अर्डर हानिसकेपछि म 3 बजेसम्मको लागि रेस्टको लागि रुममा गएँ। 3 बजेसम्म रेस्टको लागि रुममा गएको, 4 बजेसम्म सुत्दैछु, उठ्दा ढिलो भयो। अनि आएर म फटाफट मकै भुट्न थालेँ। कहिलेकाहीँ फेरि यस्तै हुन्छ कि साथीहरू, सुतेपछि फेरि भुसुक्कै निदाइन्छ होइन, अनि थाहै हुँदैन कि। अनि केही समयपछि बाहिर पोल्ने आइटमको पनि अर्डर आयो, एउटा सेकुवाको। अनि बाहिर चाहिँ हल्का फिरफिर पानी परिरहेको थियो र हल्का घाम पनि लागिरहेको थियो है साथीहरू। पानी पर्दा चाहिँ घाम लाग्यो भने चाहिँ स्यालको बिहे भयो भन्छ के अरे साथीहरू होइन, सायद स्यालको बिहे भएर होला। अनि भित्र किचनमा पनि हल्का भयो भने अर्डर आइरहेको थियो कि चाउमिन र सुकुटीको। अनि चाउमिन चाहिँ प्याकिङ हो रहेछ हाम्रो गोदामको लागि। अनि मैले चाहिँ चाउमिन लिएर म चाहिँ गोदाममा डेलिभरी गर्न गएँ। अनि गोदाममा चाउमिन पुऱ्याएर आएको त पुरा सुकुटी पोलेको अर्डर आइरहेको रहेछ। अनि यो सुकुटीलाई पनि दामी बब्बाल तरिकाले पोलिदिए। अनि भित्र किचनमा ग्रेभीको अर्डर आयो र मलाई बाहिर चाहिँ लेग पिसको अर्डर आयो। अनि यसलाई पनि मजाले पोल्न सुरु गरेँ। अनि यता भित्र चाहिँ किचनमा चाउमिनको अर्डर आएको रहेछ, मेरो दाइले फटाफट बनाउँदैछ। किचनमा चाहिँ यस्तै गरी हल्का फुल्का भयो भने अर्डर चाहिँ आइराखेको थियो है। सबै अर्डर हान्न भ्याएर चाहिँ अनि हामी चाहिँ मजाले र बाहिर एकछिन आनन्दले बसियो। साउन लाएर हामीलाई एकदमै आनन्द छ है साथीहरू। साउनभरि चाहिँ हामीलाई आनन्दै आनन्द हुने भयो साथीहरू। बाहिर बसेको 2 मिनट पनि भएको छैन, मच्छरले तोक्या तोकै गर्छ। म पनि तोक्ने जतिलाई कुन्तालाई मारे मारै गरिदिएँ म पनि। र साँझ पर्दै पनि गएको थियो र कस्टमरहरू पनि आइराख्नु भएको थियो र मेरो लागि चाहिँ पोल्ने आइटमहरू पनि आइराखेको थियो। अनि मेरो लागि मात्र अर्डर आएको होइन, भित्र किचनमा पनि अर्डर आइराखेको थियो। आज चाहिँ भेज पकौडाको पनि अर्डर आयो। अनि हाम्रो सेफ सरले चाहिँ मजाले र पकौडाको लागि भेजहरू काट्दै हुनुहुन्थ्यो र मजाले र तातो तेलमा फ्राई गर्नुभयो। अनि मेरो लागि बाहिर एक कुन्टा भए पनि अर्डर आइराखेको थियो। र यहाँ चाहिँ मजाले र पोल्ला चाहिँ फ्यानको हावा खान चाहिँ बब्बाल मजा आउँछ है। फ्यानले चाहिँ कहिले तातो त कहिले चिसो हावा दिइराखेको थियो, किनकि भट्टीको नजिक भएर चाहिँ अलि तातो तातो हावा दिन्छ है साथीहरू। र यस्तै गरी साथीहरू आजको ड्युटी पनि हाम्रो सकियो र हामीले चाहिँ खाना खान पनि सुरु गर्यौँ। र अनि खाना खान भ्याइसकेपछि म सिधै लागेँ भिडियो एडिट गर्नको लागि। अनि आज चाहिँ मैले तपाईँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। मैले चाहिँ दिनभरि काम गरी गरी भिडियो बनाउने गर्छु।
साथीहरू होइन। अनि म खाना खाएर रुममा जाँदा चाहिँ त्यस्तै 11 बजिसकेको हुन्छ कि होइन। अनि 11 बजेदेखि आएर मैले भिडियो एडिट गर्न सुरु गरेको 1 बजे 1:30 बज्छ कि भिडियो एडिट गर्न भ्याउँदा। तर मैले यत्रो दुःख गरेर पनि मैले चाहिँ युट्युबमा यति पनि केही सपोर्टै पाएको छैन कि साथीहरू। प्लिज मलाई सपोर्ट गरिदिनुहोस् न है युट्युबमा। एक दिन न एक दिन त एक एक गरी धेरैजनाले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। र तपाईँहरूले आजको मिनी भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। So thanks for watch my video. Okay, bye.